हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर फिल्मले बक्स अफिसमा आजबाट 13 दिन पार गर्दैछ। आज 13औं दिन यो फिल्मको दिउँसोको अकुपेन्सी कस्तो चलिरहेको छ, दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ निकै नै पोजिटिभ भएकै कारणले गर्दा यो फिल्म दिनबदिन बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। योभन्दा फरक नपर्ला कि नायक पल शाहको करियरकै सबैभन्दा उत्कृष्ट वर्ड अफ माउथ आएको फिल्म मोहर नै बनेको छ। त्यति मात्र नभइकन धेरै पब्लिकहरूले नायक पल शाहको करियरकै उत्कृष्ट अभिनय भनेर पनि भनिरहेका छन्। र मोहर फिल्मले पल शाहको डुब्दै गरेको करियरलाई फेरि एकचोटि उचाइमा पुर्याएको छ र पल शाहको स्टारडमलाई फेरि पनि फर्काएको छ। योभन्दा अगाडि पल शाहको रामायण र साथै मायावी फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भएको थियो। त्यसै कारणले गर्दाखेरि पल शाहको स्टारडममाथि प्रश्न पनि उठ्न थालेको थियो। तर यतिखेर मोहर फिल्म जुन किसिमले चलेको छ र पल शाहको अभिनयको तारिफ भइरहेको छ, त्यसलाई हेर्दाखेरि पल शाहको स्टारडम अझै पनि बबाल छ भन्दा फरक नपर्ला। साथीहरू, मोहर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरक र साथै विकास बोर्डको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। यो फिल्मको वितरक अनुसार यो फिल्मले 9 दिनसम्ममा 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ भने उता चलचित्र विकास बोर्डको अनुसार यो फिल्मले 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। र हिजो 12 दिनसम्म आइसक्दाखेरि यो फिल्मको वितरकको अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग त 3 करोड 90 लाखदेखि लिएर 4 करोड हाराहारीमा पुगेको देखिन्छ भने उता विकास बोर्डको तर्फबाट 3 करोड 50 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको देखिन्छ। अब लगभग त यो फिल्मको अफिसियल कलेक्सन अब आउने शुक्रबारको दिन विकास बोर्ड र साथै यो फिल्मको वितरकको तर्फबाट सार्वजनिक हुन सक्छ। अब विकास बोर्ड र यो फिल्मको वितरकले यो फिल्मको अफिसियल कलेक्सन कति कति सार्वजनिक गर्छन् त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोहर फिल्मले बक्स अफिसमा 13 दिन पार गर्दैछ र तपाईँहरूलाई जानकारी गरौँ, आज 13 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। आज 13औं दिनसम्म यो फिल्मको जुन किसिमको हाइप देखिएको छ त्यसलाई हेर्दाखेरि यो फिल्म बक्स अफिसमा लामो रेसको घोडा बन्ने त कन्फर्म नै भइसकेको छ। आज 13औं दिन पनि यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी हेर्ने लगभग त 20% भन्दा माथि देखिएको थियो भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको थियो र अहिले दिउँसो पनि फिल्मको अकुपेन्सी निकै नै राम्रो देखिएको छ। हामी तपाईँहरूलाई अहिले यो फिल्मको दिउँसोको एडभान्स बुकिङ देखाउन गइरहेका छौँ। आउनुहोस्, यो फिल्मको दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ हामी यहाँ चेक गर्नेछौँ।
हामी मोहर फिल्मको दिउँसोको एडभान्स बुकिङ चेक गर्न गइरहेका छौँ। हेरौँ आज दिउँसो कस्तो भइरहेको छ यो फिल्मको बुकिङ। सिने रोयल पुरै फास्ट फिलिङ छ, 3 बजे 6 बजे खतरा छ। सिने रोयल बाँकेमा त खतरा गरेको कलेक्सन गरेको छ। बिग मुभिज 1:45 को फास्ट फिलिङ छ, देख्न सक्नुहुन्छ। यहाँ एपेक्स मल पनि 6:15 को फास्ट फिलिङ छ। हेरौँ बुकिङ कस्तो भइरहेछ। अब भक्तपुरमा डिल डे छ आज, 2:15 को सो हो। 2:15 को सोमा राम्रो छ, यत्तिको छ 2:15 को सो। अहिले मैले चेक गर्दा 1 बजिरहेछ, अझै 1-1.5 घन्टा बाँकी छ, त्यतिखेरसम्म अझै बढ्न सक्छ। यतिखेर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ झन्डै 30% माथिको अकुपेन्सी छ, राम्रो छ। 5 बजेको सोमा पनि हेर्ने हो भने यहाँ पनि भइरहेछ है, यहाँ पनि छ 25% अकुपेन्सी छ। एफयुमा 2:30 को सो छ, अझ 1.5 घन्टा छ रिलिज हुनलाई। यहाँ झन्डै 30% हाराहारीको अकुपेन्सी देखिएको छ, राम्रो देखिएको छ। यतिको हुनु भनेको आज 13औं दिनमा आएर यतिको हुनु भनेको राम्रो हो। यहाँ 5 बजेको पनि भइरहेछ। भिएफएक्स दाङमा 3 बजेको सो, यहाँ चाहिँ डिल डे छैन आज, तर पनि बुकिङ यतिको भइरहेछ होइन, 15-20%, 15%मा आधी हाराहारीको भएको छ। सिने रोयलमा डिल डे छ, 3:30 को सो देख्न सक्नुहुन्छ यहाँ है, झन्डै 60% माथिको अकुपेन्सी छ, 6 बजे फास्ट फिलिङ छ, अझै बढ्न सक्छ। कालीमाटीमा 2:15 को सो, यहाँ फाटाफुट्टा छ। मिड टाउनमा 1:35 को सो, ल यहाँ पनि झन्डै 40% हाराहारीको अकुपेन्सी छ। पोखरामा 1:30 को सो, यहाँ पनि देख्न सक्नुहुन्छ 30-35% को माथिको अकुपेन्सी छ। वान स्टपमा 3 बजेको सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। लोडसेमा 2:30 को सो, यहाँ पनि 8-10% को अकुपेन्सी देखिएको छ। कृतिपुरमा 1:30 को सो, यहाँ पनि छ, लगभग 15% माथिको अकुपेन्सी देखिएको छ, 15-20% हाराहारीमा। एनआइएमा पनि छ, देख्न सक्नुहुन्छ यहाँ 30% हाराहारीको अकुपेन्सी देखिएको छ, 30-35% को छ। 2:30 को 2:15 को सो छ, अझै टाइम छ, त्यतिखेरसम्म बढ्न सक्छ। आइप्लेक्स मलमा 2:30 को सो, ल यहाँ पनि राम्रो छ, देख्न सक्नुहुन्छ है। 2:30मा यतिको अकुपेन्सी छ, झन्डै 30% हाराहारीको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। बिग मुभिजमा 1:45 को सो छ, यो 80% माथिको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ है। 80% हाराहारीको अकुपेन्सी। बेलुकाको सो छैन, बेलुकाको सो राख्यो भने पनि भइहाल्छ नि। इलाइटमा 2:45को सो देख्न सक्नुहुन्छ है, 15% माथिको अकुपेन्सी, त्यतिखेरसम्म अझै बढ्न सक्छ। कमल विनायकमा 2:30को सो यहाँ चाहिँ छैन। एनआईमा 2:30कै सो छ, यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ, अझै बढ्न सक्छ। यहाँ 3 बजेको सो छ, यहाँ पनि 8-10% अकुपेन्सी छ। सिजी महलमा यहाँ चाहिँ फाटाफुट्टा छ, 3 बजेको सो। बुटवलमा 2:15को सो, ल यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, झन्डै 40-30-35% अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले बढ्न सक्छ। धरानमा यो 6 बजेको सो हो बेलुका, यत्तिको भइरहेछ भने त्यतिखेरसम्म 50% त आरामले कट्छ। बिर्तामोडमा पाथिभरा सिने प्लाजा यसमा छैन। जलमामा 2 बजेको सो छ, यहाँ पनि छ है, 15% माथिको अकुपेन्सी देख्न सकिन्छ। 2:50को सो फाटाफुट्टा छ। इन्फिनिटीमा 2 बजेको सो देख्न सक्नुहुन्छ, 10% माथिको अकुपेन्सी छ। बिएसआर मुभिजमा 2:30को सो राम्रो छ, 20% माथिको अकुपेन्सी छ। दमौलीमा 6:15को फास्ट फिल्म चलिरहेछ, 50% माथिको अकुपेन्सी छ है। सिके सिनेमाजमा 2:30को सो यहाँ पनि छ, 8-10% अकुपेन्सी छ। बेलुका अझै मजाले बढ्न सक्छ, 2:30 भने चाहिँ अहिले नै अब बढ्न सक्छ, भर्खर 1 बज्दैछ। यहाँ पनि छ 10% माथिको अकुपेन्सी छ, देख्न सक्नुहुन्छ 2:15को सोमा एसटिएसमा। डिएम सिनेमाज 3 बजेको सो छ, यहाँ चाहिँ छैन। फ्रेन्ड सिनेमाज बुटवलमा 2:30को सो, फाटाफुट्टा भइरहेछ। सिटी स्क्वायरमा यो त बेलुका 5 बजेको नि यत्तिको भइरहेछ है। लभिङ महल 2 बजेको सो देख्न सक्नुहुन्छ, यहाँ पनि 20-25% अकुपेन्सी छ 2 बजेको सोमा। सिभिल महल 2:15को सो, यहाँ पनि लगभग 30-35% अकुपेन्सी देखिएको छ, त्यतिखेरसम्म 50% मजाले कट्छ। नेपालगञ्जमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ फाटाफुट्टा चलिरहेछ, राम्रो छ। आज 13औं दिनमा पनि यतिको अकुपेन्सी हुनु भनेको राम्रो हो। यो बेलुकाको सो हो, सिभिल महलमा 5:15को यतिको भइसकेको छ, राम्रो छ। आज डिल्ले भएको हलहरूमा पनि निकै राम्रो छ अकुपेन्सी। अब हेरौँ बेलुकाको कस्तो हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराइहाल्नेछौँ।
साथीहरू, मोर फिल्मको हामीले दिउँसोको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। अहिले दिउँसो फिल्मले देशको थुप्रै हलहरू हाउसफुल गरिरहेको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ र ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग 30 देखि 40% हाराहारीमा देखिएको छ। र इभिनिङ सोमा अझै अकुपेन्सी बढ्ने देखिरहेको छ, किनभने इभिनिङ सोको थुप्रै सोहरू अहिलेदेखि नै फास्ट फिलिङ हुन थालिसकेको छ। यसै कारणले गर्दा इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50% पुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि मोर फिल्मले बक्स अफिसमा नर्मली पनि 20 लाखभन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। र लगभग अब मेरो विचारमा यो फिल्मले भोलि बिहिबार अर्थात् दोस्रो हप्ता पार गरुन्जेलसम्ममा विकास बोर्डको अनुसार लगभग 3 करोड 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ भने उता वितरकको तर्फबाट लगभग त 4 करोड 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। अब अफिसियली रूपमा यो फिल्मको कलेक्सन हामीले भनेको जति नै 2 हप्तामा सार्वजनिक हुन्छ या त्योभन्दा कम या बढी सार्वजनिक हुन्छ, त्यो त हामी विकास बोर्ड र यो फिल्मको वितरकले अफिसियल कलेक्सन सार्वजनिक गरिसकेपछि नै हामी थाहा पाइहाल्नेछौँ र तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मको अहिले दिउँसोको अकुपेन्सी, एडभान्स बुकिङ र आज 13औं दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नुभएको भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।